ओके, सो म अहिले जोरबङ्गला आइपुगेँ। अनि हिजोआज दार्जिलिङमा अलिक प्रब्लम हुन्छ, ट्राफिक ज्याम पुरा हुन्छ सिजनको टाइममा होइन। आजसम्म तपाईँहरूलाई दार्जिलिङ पुग्ने सबैभन्दा छोटो सर्टेस्ट रुट लाँदैछु है। यो बाटो चाहिँ हो आलुबारी रोड है, तर यो बाटो चाहिँ अलिकति साँघुरो छ। अनि तर यति चाहिँ हो कि बाइकमा हुनुहुन्छ या स्कुटीमा हुनुहुन्छ भने चाहिँ यो चाहिँ सजिलो बाटो छ क्या, जामसाम हुँदैन, तपाईँहरू आरामले छिट्टो दार्जिलिङ पुग्न सक्नुहुन्छ है त। ल मलाई हिजो कसैले सजेस्ट गर्नुभएको थियो अडियोमा, अडियो चाहिँ खै राम्रो आएको छैन भनेर। मैले आज अलिकति ट्राई गरेको छु अडियोलाई इम्प्रुभ गर्ने, let's see improve हुन्छ कि है। सो यो चाहिँ जोरबङ्गलादेखि भित्र पस्नुपर्छ यो बाटो। अनि यो ठ्याक्कै हामी अब म तपाईँहरूलाई निक्लिने ठाउँ पनि मजाले देखाउनेछु, किन भन्दाखेरि बेसिकली कतिजनालाई चाहिँ यो प्रब्लम लाग्छ नि त। अब चौरस्ताबाटै जानु भयो भने चाहिँ तपाईँले बाइकलाई ड्र्याग गर्नुपर्छ होइन, ठेलेर लानुपर्छ। तर त्यो अभोइड गर्नको लागि चाहिँ तपाईँले अर्को बाटो लिनुपर्छ, त्यो चाहिँ म अहिले तपाईँहरूलाई देखाउनेछु है। अनि अर्को कुरा चाहिँ आज म गइरहेको छु एउटा स्टोरमा, जुन चाहिँ स्टोरको कुराहरू थाहा पाएपछि चाहिँ मलाई एकदमै इन्ट्रेस्ट लाग्यो, त्यहाँ जानुपर्छ भन्ने फिल भएर चाहिँ म आज जाँदैछु। त्यो चाहिँ दार्जिलिङ अफ रोड गियर भन्ने एउटा स्टोर छ, त्यहाँ चाहिँ तपाईँहरूले सामान पाउनुहुन्छ, लुगाफाटाहरू विशेष गरेर अब त्यो ट्रेकिङको सामानहरू पनि पाउँछ जस्तो लाग्यो, ज्याकेट्सहरू होइन। अनि सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ हाम्रो मान्छेको हो एउटा त होइन। अनि अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँहरूको चाहिँ आफ्नै म्यानुफ्याक्चरिङ युनिट पनि रहेछ क्या। त्यस्तो चाहिँ मैले अहिलेसम्म सुनेको थिइनँ नि त, नत्र हाम्रो कस्तो हुन्थ्यो भन्दाखेरि हामी तलबाट सामान लिएर बेच्ने मात्रै हुन्थ्यो नि त, हामी आफै म्यानुफ्याक्चर गर्थेनौँ क्या गार्मेन्ट्सहरू, लुगाहरू विशेष गरेर होइन। अब यो अफ रोड गियरको मलाई युनिक के लाग्यो भन्दा उहाँहरूले चाहिँ आफै म्यानुफ्याक्चर गर्नु हुँदो रहेछ क्या, आफ्नै म्यानुफ्याक्चरिङ युनिट रहेछ। त्यो भएर सामानहरू पनि त्यहाँ एकदमै सस्तो छ अरे क्या, रिजनेबल छ अरे। अनि अफरहरू पनि अहिले एकदम म्यासिभ अफर लागिरहेको रहेछ। म तपाईँहरूलाई त्यो पनि बताउनेछु, देखाउनेछु है त। सो बाटो चाहिँ अलिकति साँघुरो छ यो तेर्सो, अनि तपाईँहरू राइड गर्दा चाहिँ अलिक जोगेर राइड गर्नुपर्छ, अलिक रेस्पोन्सिबल भएर राइड गर्नुपर्छ है, किनकि गाडीहरू आउँदै गरेको हुन्छ, लुकेको गोलाइहरू छ। म चाहिँ अहिले हिजोआज यही बाटो मात्र बेसी हिँड्छु क्या, किन भन्दाखेरि तल्लो बाटो चाहिँ मेन बाटोमा चाहिँ पुरै जाम हुन्छ नि त। I hope कि अडियो चाहिँ ठिकठाक आउँदैछ। सो यहाँ अगाडि चाहिँ गुम्बा छ, दामी छ यो गुम्बा, बुद्धिस्ट टेम्पल पो लेखिरहेको छ यो गुम्बा। अनि वान अफ the oldest हो यो चाहिँ, तपाईँहरू आउन सक्नुहुन्छ भिजिट गर्न। र ल बजार अलमोस्ट आइ पनि पुगेँ म भन्नुपर्दा चाहिँ, अब चौरस्ता त उहीँ त हो। सो म चाहिँ यहाँबाट ठक्कै उकालो जान्छु हेर्नुहोस् है। यो चाहिँ तपाईँले चौरस्ताको त्यो जुन बाइक ठेल्नुपर्ने अवस्था छ नि त्यसलाई अभोइड गर्नुहुन्छ है, यो उकालो जानुपर्छ। अलिक ठाडो चाहिँ छ, गाडीहरू चाहिँ अलिक समस्या हुन्छ हुन त, कुच्चो यो उकालो, तर बाइक स्कुटीहरू त आरामले जान्छ नि त हो। ठ्याक्कै तपाईँहरू यो उकालो गएपछि यहाँ अब हामी टिभी टावर आइपुग्यौँ, यहाँबाट चाहिँ ठ्याक्कै ओह्रालो जानुपर्छ हो। अब हामी यहाँबाट ठ्याक्कै क्यापिटल निक्लिन्छौँ यो बाटो, त्यहाँदेखि चाहिँ जहाँ जाँदा पनि भयो क्या, जतापट्टि जाँदा पनि हुन्छ। एटलिस्ट तपाईँहरूलाई छोटो बाटो चाहिँ यो हो दार्जिलिङ आउने है, बताइदिएको आज चाहिँ। अनि त्यो जुन चौरस्ताको त्यो झमेला, ठेल्ने झमेला अभोइड कसरी गर्ने त्यो पनि तपाईँलाई बताइदिएको छु। त्यो सिधा गएको भए चाहिँ म परसम्म राइड गरेर त्यहाँदेखि चाहिँ मैले ठेल्नु पर्ने थियो क्या, चौरस्ता क्रस गरेँ। अहिले झन् निकै परसम्मै बनाएको छ क्या, इनफ्याक्ट भानुभवनको छेउछाउसम्मै ठेल्नुपर्छ कि। सो त्यसले गर्दा मलाई चाहिँ त्यो अलिक झमेला लाग्छ हो, अनि त्यो अभोइड गर्छु म चाहिँ। अनि अहिले चाहिँ म आइपुगेँ यो क्यापिटलमा। अब यहाँ यो चाहिँ खासमा वान वे हो, तर यहाँदेखि यहाँ परसम्म चाहिँ दिन्छ क्या जानु, सो त्यही भएर म चाहिँ यो बाटो जान्छु अब हो। यो चाहिँ हाम्रो क्यापिटल अनि म आउनुपर्ने ठाउँ चाहिँ खासमा मेरो यहीँ हो नि त, अफ रोड गियर चाहिँ यहीँ छ, हेर्नुहोस् ल। यो चाहिँ कहाँ छ भन्दाखेरि रामाडा होटलको बेस उयसमा छ क्या, बेसमेन्टमा भनौँ न, सबभन्दा तल्लो उयो तल्ला। सो म चाहिँ यहीँ राख्दा हुन्छ होला I think bike. So यो चाहिँ हो off road gear trekking and camping shop लेखिरहेको छ हो। सो यहाँ चाहिँ अहिले खतरा अफर पनि चलिरहेको छ अरे। एकछिन म क्यामेरा सेट गर्छु ल पहिला चाहिँ। को हुन्छ होला दोकानमा? दादा आउँदै हुनुहुन्छ? ओके, सो म आइपुगिसकेको छु। यहाँ हाम्रो दादा जो चाहिँ मेन मान्छे हुनुहुन्छ, जसले मलाई बोलाउनु भएको।
दादा भाइलाई welcome छ अफ रोडमा है।
Thank you so much. So off road outfit चाहिँ उहाँहरूको ब्रान्ड नेम हो।
outfit.
अनि सबभन्दा दामी कुरा भनेको चाहिँ दादाहरूले चाहिँ आफै सामान पनि बनाउनुहुन्छ, लुगाफाटा आफै बनाउनुहुन्छ।
हजुर,
अनि स्पेसली यो चाहिँ ठन्डा ठाउँको
ठन्डा र तपाईँको मोस्ट प्रोब्लली तपाईँको स्पोर्ट्स वेयर।
स्पोर्ट्स वेयर चाहिँ यहाँ पाउँछ भनौँ न। ओके, सो म तपाईँहरूलाई एक देखाउने चाहिँ स्टोर भिजिट गराउनेछु, त्यसपछि हामी दादासँग पनि अझै डिपली कुरा गर्नेछौँ। सो यो चाहिँ यो हो उहाँहरूको चाहिँ brand off road outfit. So यो चाहिँ उहाँहरूले आफै म्यानुफ्याक्चर गर्नुहुन्छ, उहाँहरूकै यो म्यानुफ्याक्चरिङ युनिट पनि छ। अनि यहाँ अरू तपाईँहरूले अरू कम्पनीहरूको अरू ब्रान्डहरूको पनि लुगा पाउनुहुन्छ। सो हेर्नुहोस् है, थर्मलहरू म चाहिँ क्वालिटी पनि एकदम राम्रो रहेछ क्या। सो यो चाहिँ ठ्याक्कै तपाईँहरूले रामाडा होटलको बेस तल सबभन्दा तल छ यो उहाँहरूको एउटा आउटलेट भनौँ न, एउटा हो नि त यो त होइन, कति थर्ड हो।
थर्ड हो यो हाम्रो थर्ड।
टोटल कतिवटा छ तपाईँहरूको?
तपाईँको अहिलेसम्म तिनवटा छ।
तिनवटा छ, एउटा सोनादामा पनि छ है।
अझै एउटा सोनादामा छ, एउटा तपाईँको यो पोलोनिया उकालो छ मुनि, अन्त एउटा यो रामाडा, अन्त अझै हामीले तिनवटा अझै प्लान गर्दैछ।
ए ओके ओके, ए ए ओके ओके ओके। सो हेर्न सक्नुहुन्छ तपाईँहरूले सामानहरू यहाँ मिक्स छ अहिले चाहिँ, तर मोस्टली चाहिँ उहाँहरूको ब्रान्ड चाहिँ हो यो अफ रोड आउटफिट। कति भयो त तपाईँहरूले सुरु गर्नुभएको यो चाहिँ?
तपाईँको अहिले फिलहाल चाहिँ तपाईँको एप्रोक्स 5 इयर्स भयो यसमा।
5 इयर्स भयो। Okay okay,
अन्त म्यानुफ्याक्चरिङपट्टि चाहिँ हाम्रो 1 इयर हो। तर नलेज पहिलादेखि थियो है, त्यसले गर्दा तपाईँको त्यस्तो साह्रो चाहिँ परेन इन्ट्रोड्युस स्टार्ट गर्नुमा।
ए ओके, ए ओके,
अहिले चाहिँ बिस्तारै तपाईँको अरूको पहिला चाहिँ के थियो भने मान्छेले अरूको ब्रान्ड लाउनु मान्दैन, जस्तै अफ रोड आउटफिट के हो भनेर खोज्दैन क्या तपाईँको, बरु कपी नै होस् त नर्थ वेस्ट लाउँछु, कोलम्बिया लाउँछु भन्छ कि मान्छेले।
अँ अँ
तर अहिले चाहिँ हामीले चाहिँ के गर्नु थाल्यौँ भन्दाखेरि चाहिँ अब म एक त फर्स्टली भन्नुपर्दा म आफै माउन्टेनर हो, मेरो मिसेस पनि माउन्टेनर हो।
ए हजुर,
हामी दुईजनाले तपाईँको एचएमआईबाट पहिला इन्स्ट्रक्टर पनि गरेको 10 वर्ष जस्तो गऱ्यो।
ए हो,
हजुर, त्यसको बादमा हामीले दार्जिलिङमा फर्स्ट प्याराग्लाइडिङ इन्ट्रोड्युस गरायो, हट एयर बेलुन ल्यायो, साइक्लिङ तपाईँको इन्ट्रोड्युस गरायो दार्जिलिङमा।
ए हजुर, ए तपाईँहरू हुनुहुन्छ
मतलब हजुर, 10 वर्ष अगाडि तपाईँको त्यो एडभेन्चर भन्ने इन्डस्ट्री थिएन क्या तपाईँको।
दार्जिलिङमा है? अहिले चाहिँ निकै ग्रो भएको छ।
हजुर, अहिले त तपाईँ के भन्यो त्यो युट्युबमा तपाईँको सानो सानो एउटा साइक्लिङ गरेको पनि भिडियो हालिदिन्छ, मान्छेले एक्सपर्ट भनिदिइहाल्छ कि।
अँ हजुर हजुर
तर नयाँ कुरा ल्याउनु चाहिँ तपाईँ साह्रो हो नि त तपाईँको।
हजुर हजुर
त्यहाँ एक कुरा ल्याएपछि तपाईँको त्यसलाई चलाउनु त ठुलो कुरा भएन नि त। जसरी अहिले अब यो गार्मेन्ट सेक्टरमा फर्स्ट गरिरहेको छ हामीले,
हजुर हजुर, तपाईँहरू I think first नै होला जसले चाहिँ तपाईँहरूले आफ्नै ब्रान्ड सुरु गर्नुभएको छ।
हजुर गरिरहेको छ, त्यो पनि तपाईँको दार्जिलिङ काटेर गरिरहेको छ बिजनेस।
हजुर हजुर, सिलगढीमा छ।
किनभने हाम्रो म्यानुफ्याक्चरिङ युनिट सिलगढीमा छ अहिले हो।
हजुर
किनभने प्रायःले तपाईँको सालबारी उता काट्नु मान्दैन क्या तपाईँको, घर पनि सालबारीमै किन्छ हो, दार्जिलिङ मोड उता काट्नु किन्नै मान्दैन, घर पनि किन्नु मान्दैन।
हजुर, अँ हजुर हजुर हजुर
तपाईँले याद गर्नुभएको होला प्रायःले हो। अन्त हामी चाहिँ अहिले तपाईँको त्यही अग्रवाल मारवाडीको बिचमा पसेर अलिकति आफ्नो नाम, किनभने हिमाल चढ्ने हामी भने चिसोको लुगा पनि हामी बनाउनु पऱ्यो नि त।
हजुर हजुर हजुर
अन्त त्यो भएर तपाईँको अहिले के भयो भने फेरि तपाईँको यो 5 इयर्सभित्रमा चाहिँ अहिले प्रायः जस्तो टुरिस्ट हुन्छ नि, चिसो जग्गा घुम्नु थाल्यो क्या तपाईँको, मुस्ताङ जानु थाल्यो, लद्दाख जानु थाल्यो, मनाली जानु थाल्यो हो, गरम जग्गा घुम्दैन कि।
हजुर हजुर,
त्यसले गर्दा चाहिँ हामीले चाहिँ एउटा टार्गेट राखेको छ जो चाहिँ तपाईँको डिकाथलोन हुनु पनि सस्तो, केचुवा हुनु पनि सस्तो, अन्त कोलम्बियाहरू भन्नु पनि सस्तो, सबै मेक इन इन्डिया, एफोर्डेबल, एकदमै अफोर्डेबल।
ए ओके, भनेपछि अफोर्डेबल प्राइसमा चाहिँ आउटफिट पाउनुहुन्छ तपाईँहरूले अफ रोडको चाहिँ है।
हजुर, हामीले जस्तै अब डाउन ज्याकेटहरू तपाईँको अन्डर 1500को मुनि निकाल्नु खोज्दैछ, 1500भन्दा मुनि।
ए ओके ओके,
पहिला नेपालबाट सामान आउँथ्यो, आजकल नेपाल जानु थालेको सामान, त्यस्तो भएको छ क्या तपाईँको।
ए तपाईँहरूको सामान नेपाल जान्छ अहिले भनेपछि अफ रोड आउटफिटको मान्छेले बिस्तारै चिन्दैछ अफ रोड आउटफिटलाई है।
अहिले जानु थालेको छ, त्यस मतलब त्यस्तो भइसकेको छ तपाईँको मार्केट। हजुर हजुर, यो चाहिँ अल सिजन ज्याकेटहरू भयो, वाटरप्रुफ भयो, यो हाम्रै ब्रान्डमा छ अफ रोड।
हजुर, ए अफ रोड, ए ओके ओके ओके,
हजुर, तपाईँको यो फर विथ फर वाटरप्रुफ ज्याकेटहरू भयो, भित्र फर तपाईँको अल सिजन हो, 4 सिजनै लाउनु सक्छ तपाईँले अफ रोड।
ए यो ए तपाईँहरूकै ब्रान्डको है।
हजुर, बाइकमा पनि लाउनु सक्छ तपाईँले है। त्यसरी यो हार्ड सेल भन्छ यसलाई, यो वाटरप्रुफ 100% वाटरप्रुफ ज्याकेटहरू अफ रोडमै छ, भित्र टेपिङ गरेको छ क्या त, यो सिलाइबाट पनि पानी पस्दैन,
ए ओके, ए हजुर, ए नाइस नाइस नाइस।
त्यस्तो छ है। यो समर ज्याकेटहरू भयो, इन्चिटहरू।
सो यहाँ भनेपछि विशेष गरेर यो माउन्टेनियरिङको सामान पनि पाउँछ भनेपछि?
माउन्टेनियरिङ भन्दा पनि जुन चाहिँ तपाईँको हिल्सको मान्छेले लाउँछ नि, जुन चाहिँ टेस्ट छ नि तपाईँको।
ए ओके ओके, ठन्डाको भनौँ न। हजुर हजुर
अब हामीले तपाईँको त्यो लुधियानामा बनेको लुगा लाउँदैन नि त, सल लाउँदैन, स्वेटर लाउँदैन नि।
हजुर हजुर,
त्यसरी नै अब हामीलाई टेस्ट थाहा छ क्या त, यहाँको मान्छेले के लाउँछ, अरुणाचलको भयो, गान्तोकको भयो, लद्दाख, मनाली भयो, त्यो टेस्ट सिमिलर टाइपको लुगा चाहिँ हामीले बनाउँछ तपाईँको।
यहाँ ए ओके ओके ओके, दामी।
यस्तो ज्याकेटहरू भयो,
ए यो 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 ज्याकेट अँ
योमा पनि तपाईँको हामीले सिट हालेर यो 100% विन्ड प्रुफ बनाएको छ बाइकको लागि।
ए ए ओके ओके ए ओके ओके, यो थर्मलै हो तर अलिक राम्रो रहेछ है यसको मटेरियल पनि।
अहिले मैले पनि यो चलाइरहेको छु। हजुर हजुर, हजुर। अहिले जस्तै हाम्रो यो सुनादाकै गुम्बाको बनिँदैछ, 150 पिसेस बनिँदैछ उहाँको अर्डरमा।
ए ओके ओके, ए
सुनादा मोनास्ट्रीको तपाईँको लोगो लगाएर बनाउँदैछ हामीले। त्यसरी गुम्बाको अर्डरहरू भयो, तपाईँको पुलिसको अर्डरहरू भयो, सिक्किम पुलिसको ज्याकेटहरू हामीले बनाएको छ, पुलिसले ल्याएको हातमा कालो ज्याकेट लाउँछ नि उहाँहरूले।
ए ए हजुर,
हो त्यो ज्याकेटहरू भयो। जिमखाना क्लब, दार्जिलिङको जिमखाना क्लब देख्नु भएको होला, अहिले क्याभेन्डेसको बनिँदैछ ज्याकेटहरू है।
ए हजुर,
अहिले तपाईँको अर्डर पनि आउनु थालेको छ क्या त, बल्क अर्डर पनि।
ए बिस्तारै बिस्तारै यो अफ रोड आउटफिटलाई चिन्दैछ मान्छेले भनेपछि इन्टरनेटले तपाईँलाई निकै हेल्प गर्यो भनौँ न।
हजुर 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 हजुर। इन्टरनेटले हेल्प गर्यो इन सेन्स तपाईँको हामी चाहिँ खासमा आउनु खोजेको थियो नि एक्सपोजर्स कि, तर अब भाइको पनि अब एक त के भने हामी एउटा सब्सक्राइबर हो है, मेरो आमालाई झन् ज्यादा हेर्नुहुन्छ तपाईँको हो, मिसेसले पनि हेर्नुहुन्छ, किनभने एकदम तपाईँको के भने स्वर चाहिँ मलाई एकदम काम लाग्छ क्या तपाईँको।
हजुर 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 हजुर, तर म त्यस्तो काम छुइनँ।
कतिजनाको कस्तो भ्लग होइन, कतिजनाको भ्लग चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको एन्टरटेनिङ हुन्छ कि, तर तपाईँको त्यो अलिकति भोइस चाहिँ उयो लाग्छ क्या तपाईँको, हाइप ज्यादा हाई भएको जस्तो लाग्छ कि।
हजुर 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 हजुर
त्यसले गर्दा तपाईँको भ्लग पनि हेर्छौँ है। अन्त फ्युचरमा हामीले अब कुरा पनि सोचेको पनि छौँ है, एउटा तपाईँसँग कोल्याब भयो भने तपाईँको एभरेस्ट बेस क्याम्पसम्म हाम्रो लुगा लगाएर तपाईँले गइदिनुहोस् हो, मतलब होइन एउटा गर्नु सक्छ हामीले क्या त, किनभने कतिजना बिचरा भ्लगरहरूले एकछिन हामीलाई एप्रोच पनि गरेको थियो कुरामा कि, अन्त तपाईँ फेरि अलिक एडभेन्चरस पनि हुनुहुन्छ है, त्यही भएर आज तपाईँसँग कन्ट्याक्ट पनि गर्नु पायौँ।
हजुर, ए वा, त्यस्तो भयो भने त बवाल हुन्छ। ए हजुर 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 हजुर, ए thank you thank you, means a lot हेरिदिनु हुँदो रहेछ। अनि म तपाईँहरूलाई आग्रह गर्छु, तपाईँहरू दार्जिलिङबाट हुनुहुन्छ है, तपाईँको सोनादा एरियामा पनि छ, सोनादाबाट हुनुहुन्छ भने अनि दार्जिलिङबाटै हुनुहुन्छ भने चाहिँ अहिले मलाई तपाईँलाई अफर पनि चलिरहेछ भनेर भन्दै हुनुहुन्थ्यो होइन ज्याकेट्सहरूमा?
हजुर, हामीले ज्याकेट्सहरू अहिले 1000 अलमोस्ट सेकेन्ड ह्यान्डको दाममा, किनभने हाम्रो दार्जिलिङमा चाहिँ बिगेस्ट कम्पिटिसन भनेको सेकेन्ड ह्यान्ड हो, त्यो रिटेलसँग त छैन कम्पिटिसन, किन बिचराले तपाईँको 10वटा ज्याकेट लिएर बेच्छ हो, हामीले त्यही ज्याकेट फेरि 1000 पिस बनाउँछ, अन्त मार्जिन हामी घटाउँछ तर क्वान्टिटीमा बेच्छ क्या त हामीले।
ए हजुर हजुर, सेकेन्ड अँ उयसको जेबीको है। हजुर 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 हजुर
तर हामीभन्दा सस्तो चाहिँ सेकेन्ड ह्यान्ड बेचिरहेको छ 800को एप्रोक्समा, हामीले 1000को एप्रोक्समा नयाँ दिइरहेको छौँ।
हजुर हजुर हजुर, अँ
तर त्यो अब जेबीको लुगा चाहिँ कस्तो भन्दाखेरि अलिकति तपाईँले पनि रिसर्च गर्नु पऱ्यो नि त, कोरियाबाट आइरहेको छ, प्रायः तपाईँको डोनेसनको लुगा हो कि।
अँ हजुर हजुर
अन्त डोनेसनको लुगा चाहिँ कस्तो भन्दा बिमारी भएको होइन, अब कोही मान्छे बितेको त्यस्तो लुगाहरू हुन्छ नि तपाईँको।
हजुर हजुर हजुर,
अन्त खै अब अहिले यहाँ त्यस्तो छ, किनभने दार्जिलिङ चाहिँ कस्तो भन्दा भयो भन्दाखेरि चाहिँ दार्जिलिङको चाहिँ तपाईँको अहिले हेर्दाखेरि चाहिँ तपाईँको लिभिङ स्ट्यान्डर्ड पुरा घटेर गयो।
घट्यो अँ
गान्तोकमा तपाईँले हेर्नुहोस्, एडिडासको सोरुम 3टा खोलेको छ नि, ट्रेन्ड्स रिलायन्स ट्रेन्डको 3टा खोलेको छ, पेन्टालुन्स छ तपाईँको, त्यहाँनिर ठुल्ठुलो मल खोलिँदै गयो।
हजुर हजुर
हाम्रो दार्जिलिङमा एउटा एडिडासको सोरुम थियो, त्यो पनि बन्द भयो।
हजुर
मान्छे अहिले घटेर सेकेन्ड ह्यान्डमा पुगेको छ।
हजुर,
त्यो पनि याद गर्नु पऱ्यो नि त, इकोनोमी राम्रो नभएको हो कि लिभिङ स्ट्यान्डर्ड घट्दै गएको हो कि।
अँ
तपाईँले अहिले जेबीको लुगा दोकानमा हेर्नुभयो भने भिड देख्नुहुन्छ तपाईँले।
हजुर,
अन्त त्यही भएर चाहिँ बरु हामीले अलमोस्ट बरु कस्टिङ कम्ती गरेर क्वान्टिटीमा गर्ने त मार्जिन कम्ती राख्ने, त्यसमा चाहिँ नयाँ तपाईँको त्यो मारवाडी स्टाइलमा नि त्यसरी गरिरहेको छ तपाईँको बिल्डहरू हो।
दामी कुरा। हजुर हजुर हजुर, ए ओके ओके, भनेपछि यो ज्याकेटहरू सबै अहिले 1000मा?
1000 छ, 1000 स्ट्यान्ड छ। यो प्यान्टहरू जस्तै 500 भयो, यो अहिले हाम्रो आफ्नै हाइकिङ प्यान्टहरू भयो, आउटडोर लेखेको छ है, यसमा डिट्याचेबल प्यान्ट छ तपाईँको।
ए वा, ए ओके ओके ओके, ए हजुर, ए हाइकिङ प्यान्ट, ओके,
हजुर, यो अहिले मैले पनि लगाइरहेको छु जसरी है, अफरोड गियरको।
ए अफ रोड, ए यो त दामी रहेछ हौ।
यो पनि हाइकिङ प्यान्ट बाइकको लागि पनि ठिकै छ यो।
हजुर, यो कति भन्नुभयो? 500 होइन?
हजुर, 500 स्टार्टिङ छ यिनीहरू।
ए दामी दामी दामी। यो त ए उयो पनि सबभन्दा दामी भनेको म तपाईँहरूलाई भनिरहेको छु, मटेरियल त राम्रो छँदैछ, त्यसमा कुनै डाउट छैन। तर सबभन्दा दामी चाहिँ मलाई यहाँको के लाग्यो भन्दाखेरि दाले भने चाहिँ उहाँहरूले चाहिँ यहाँको मान्छेको टेस्टसँग हुन्छ नि त्यो उयो गरेर रिसर्च गरेर बनाउनु भएको छ।
मिल्छ।
सो त्यो भएर अलिकति देख्दा पनि राम्रो देखिने होइन
फ्याब्रिक डल्लै इम्पोर्टेड हो,
छ है यो। हजुर, यो फेब्रिकहरू सबै बाहिरको।
फ्याब्रिक चाहिँ सबै बाहिरको
ए ओके, त बाहिरबाट फेब्रिक आउँछ, यहाँ चाहिँ तपाईँहरूले मात्रै बनाउने मात्र, डिजाइन चाहिँ तपाईँहरूले यहाँ गर्नुहुन्छ भनौँ न।
बनाउनु। जसरी डिकाथलोनको तपाईँको फ्याब्रिक छ नि, अलमोस्ट त्यही फ्याब्रिक हो यिनीहरू, तपाईँको 4 वे लाइक्रा भन्छ यिनीहरूलाई कि, तर म्यानुफ्याक्चरिङ चाहिँ यहाँ गर्छ।
हजुर हजुर, यहाँ गर्नुहुन्छ
उनीहरूको पनि आजकल म्यानुफ्याक्चरिङ फेरि लुधियानामा हुन थालेको छ डिकाथलोनको पनि।
डिकाथलन। ए ओके, ल भनेपछि तपाईँहरूले आएर यहाँ आएर किन्न सक्नुहुन्छ। एउटा कुरा साह्रो दामी गर्नुभयो हाम्रो दाले अहिले कि हाम्रो दार्जिलिङमा स्ट्यान्डर्ड अफ लिभिङ घटेको हो कि या के हो, इकोनोमी घटेको हो कि, किनकि हो म पनि त्यो कुरा नोटिस गर्छु, मान्छेहरूले प्रायः अहिले युज्ड लुगा, सेकेन्ड ह्यान्ड लुगामा इन्ट्रेस्ट देखाएर, इभन म पनि त्यस्तै त्यही हो, मैले पनि लास्ट टाइम ज्याकेट किनेको थिएँ होइन। तर जे भए पनि हाम्रो यसरी नै हाम्रै मान्छेहरूले त्यो पनि नयाँ लुगा तपाईँहरूलाई त्यही दाममा दिँदै हुनुहुन्छ भने चाहिँ I think यहाँ आएर तपाईँहरूले किन्नु चाहिँ बेटर अप्सन लाग्यो। अनि दाले भने चाहिँ त्यो लुगाहरू डोनेसनको हुन्छ, बिमारीको हुन्छ, कतिजना मरेको मान्छेको लुगाहरू हुन्छ होइन। सो हामीलाई थाहा हुँदैन, हामी त किनेर लगाइदिन्छौँ, तरै पनि तपाईँहरूले नयाँ भनेको चाहिँ I think नयाँ हुन्छ है। सो तपाईँहरूले यहाँ त्यही प्राइसमा नयाँ पाउँदै हुनुहुन्छ भने तपाईँहरूले यहाँ आएर किन्न सक्नुहुन्छ है त। सो यस्तो रहेछ।
अरू यो विन्टर्सको प्यान्टहरू भयो, प्यान्टहरू राखेको छ हामीले बाइकको लागि।
ए ओके ओके। ए यसमा झन् फर हुँदो रहेछ है भित्र है।
हजुर, फर्स्टमा यो बेनिजहरू, यो चाहिँ तपाईँको O2 लेखेको छ नि, यो चाहिँ हाम्रो अफ रोड आउटफिट चाहिँ डबल ओ भएर चाहिँ माथि चाहिँ आइकन हो क्या तपाईँको।
ए ओके हजुर। ए ओके ओके ओके।
यो O2 लेखेको चाहिँ तपाईँको डबल ओ आइकन भयो है। यो क्यापहरू भयो सबै हाम्रो
ए अफ रोड। ए वाओ।
अब चाहिँ हामी 2 मन्थ्सको बिचमा तपाईँको यो नेक्स्ट इयरदेखि चाहिँ तपाईँको एमाजोन र फ्लिपकार्टमा आउँदैछ।
ए ओके ओके ओके।
हजुर, हिसाब एउटा तपाईँको सेक्सन हामीले अलग्गै बनाएको छ टिमको कि उनीहरूले फोटोसुट गरेर हिमालमै गएर हिमालमा हाम्रो फोटोसुटहरू गरेर अलिक एक्सट्रिममै तपाईँको।
हजुर हजुर। ए दामी दामी।
अन्त इन्डियाको फर्स्ट डाउन सुट जसले चाहिँ तपाईँको 8000 मिटर्समा लगाउने, मतलब मान्नुहोस् तपाईँ जस्तै एभरेस्ट जानुहुँदैछ नि, त्यो समिट गएर आउने इन्डियाको फर्स्ट ब्रान्ड जो हाम्रो हो जसले चाहिँ बनाउँदैछ त्यो लुगा,
हजुर। ए वाउ।
त्यो मतलब एक्सट्रिम सिरिजको लागि पनि बनाउँदैछ।
ए
यहाँ माथि तपाईँले देख्नुभयो जस्तै हेर्नुहोस्, क्याम्पिङ गियरहरू पाउँछ हाम्रो, यो लाइफस्टाइल वेयर भइहाल्यो दार्जिलिङतिर लाउने, यो क्लाइम्बिङको लागि क्या त अल्पाइन सिरिजहरू हुन्छ, एक्टिभ वेयरमा तपाईँको स्पोर्ट्स वेयर आउँछ, यो समिट सिरिज छ त्यहाँनिर।
हजुर हजुर। ए हजुर हजुर। ए ए भनेपछि यो सबै बनाउनुहुन्छ तपाईँहरूले?
हजुर, यो चाहिँ सेक्सन बनाउँदैछ हामीले कि यो समिट सिरिज हिमालको लागि।
ए ओके ओके ओके। हिमालको लागि है।
हजुर, यो चाहिँ तपाईँको ठुल्ठुलो ब्रान्ड जस्तो तपाईँको नर्थ फेस भयो, ऱ्याप भयो, उनीहरूले खालि बनाउँछ कि।
हजुर।
अनि इन्डियाको चाहिँ फर्स्ट ब्रान्ड हो हामी जसले चाहिँ यो एक्सट्रिम सिरिजको लागि 8000 मिटर्सदेखि माथिको लागि बनाउँदैछ हामीले।
ए ओके ओके ओके।
त्यो चाहिँ तपाईँको एभरेस्ट जानुभयो भने एभरेस्टको टुप्पामा यो लुगा लगाएर, यही ज्याकेट तपाईँको डाउन सुट बनाउनु पऱ्यो भने, किन्नु पऱ्यो भने नर्थ फेसको मोर देन 1 लाख पर्छ तपाईँको। अन्त हामीले एप्रोक्स 30,000को बिचमा निकालिरहेको छ त्यही down suit, entire down suit, all make in India, कारिगर पनि इन्डियाको, कपडा पनि इन्डियाको, टाकटुक इन्डियाको, डाउन पनि इन्डियाको हो।
ए ए ओके।
अन्त यो स्पोर्ट्स सिरिजहरू भयो, रनिङ आजकल निकै तपाईँको रनिङहरू चलिरहेको छ नि, एसेसोरिज त्यो स्लिपिङ ब्याग, टेन्टहरू, माउन्टेन वेयर तपाईँको ट्रेकिङतिरको लागि क्या।
हजुर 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 हजुर।
यो यति सेक्सन चाहिँ हामीले अब फ्युचरमा बनाउने भनेर सोचिरहेको छ कि।
ए वाह वाह, यो चाहिँ तपाईँको अपकमिङ प्रोजेक्टहरूमा पर्छ सेगमेन्ट।
हजुर, यिनीहरू यही मतलब यो चाहिँ सेगमेन्ट भयो
Okay okay okay. So अहिले चाहिँ भनेपछि क्याम्पिङको चाहिँ पाउँछ होला,
क्याम्पिङको। अहिले तपाईँको टेन्टहरू भयो। हजुर
टेन्टहरू भयो है। सो भनेपछि तपाईँ त आफै माउन्टेनर भएको कारणले गर्दा पनि तपाईँलाई सबै कुराको जानकारी छ नि त।
हजुर, चिसोको नलेज छ हामीलाई हो।
चिसोको नलेज छ, त्यो भएर चाहिँ सजिलो पनि पर्छ होला।
हजुर हजुर हजुर,
ए ओके ओके।
त्यो पनि त्योमा एउटा त्यो भयो। फेरि अर्को चाहिँ के भन्ने, तपाईँ ह्युज मार्केट ग्याप भयो कि।
ए ओके, यो पनि तपाईँहरूको हो कि?
हजुर, यो त होइन, यो सबै ब्रान्डेड हो नर्मल।
ए Okay okay okay. So भनेपछि तपाईँहरू हाइकिङ या ट्रेकिङ जान चाहनुहुन्छ भने तपाईँहरूले सामानको लागि एउटा स्टोर खोज्दै हुनुहुन्छ कम्प्लिट पाउने। सो तपाईँहरूले अफ रोड गियरलाई सम्झन सक्नुहुन्छ। अनि हिजो आज क्याम्पिङ या ट्रेकिङहरूको पनि निकै क्रेज बढेको छ है युट्युबले, त्यसले गर्दामा पनि निकै बढेको छ।
हजुर, अनि अहिले युट्युबले गर्दा, त्यही मेन त युट्युबले गर्दा
सो तपाईँहरूले अफ रोड गियरमा त्यो पनि एकदम अफोर्डेबल प्राइसमा तपाईँहरू आएर यहाँ तपाईँहरूले किनेर तपाईँहरूको जुन यात्रा छ यात्रा सुनौलो बनाउन सक्नुहुन्छ। बजेटमा यदि कुनै स्टोर छ जहाँ चाहिँ तपाईँहरूले यो खाले चिसोको सामान पाउँदै हुनुहुन्छ भने त्यो चाहिँ रहेछ अफ रोड गियर। अनि अहिले चाहिँ अफर पनि चल्दै रहेछ, 1000मै तपाईँहरूले एकदम राम्रो क्वालिटीको स्टार्टिङ 1000मा राम्रो क्वालिटीको, अनि 500मा स्टार्टिङ राम्रो राम्रो प्यान्ट्सहरू पनि विन्टरको पाउँदै हुनुहुँदो रहेछ।
स्टार्टिङ चाहिँ चलेको छ।
सो म तपाईँहरूलाई रिक्वेस्ट गर्छु आउनु होला। अनि सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ यो चाहिँ हाम्रो मान्छेको स्टोर हो होइन। यहाँ चाहिँ तपाईँहरूले त्यो हुन्छ नि अन्य मान्छेहरूले यहाँको फाइदा उठाउँदैन, यो हाम्रै मान्छेले फाइदा उठाउँछ। अनि सबभन्दा इम्पोर्टेन्ट भनेको हामीले सपोर्ट गऱ्यौँ भने हाम्रो मान्छेले फेरि भोलिको दिनमा गएर अन्य ठुल्ठुलो ब्रान्ड्सहरूलाई कम्पिटिसन दिन सक्छ। अनि त्यो कम्पिटिसन दिनको लागि चाहिँ हामीले नै हो सपोर्ट गर्नुपर्छ है। तर यही भन्छु म चाहिँ, भावनाले व्यापार चल्दैन। तर यहाँ आएपछि तपाईँहरूले जब प्रडक्ट हेर्नुहुन्छ, प्रडक्ट हेरेपछि तपाईँहरूलाई चित्त बुझ्नेछ कि यहाँको प्रडक्ट पनि अफ रोड गियरको चाहिँ प्रडक्ट पनि राम्रो छ भनेर। सो यो खालके यो थर्मलहरू तपाईँहरूले पाउनुहुन्छ बजारतिर पनि होइन, सेकेन्ड ह्यान्ड पनि पाउनुहुन्छ। तर यो जुन क्वालिटीको देखिरहेको छु मैले त्यस बवाल छ क्या।
छ
अब फेरि तपाईँहरूको कहाँ नेक्स्ट चाहिँ कहाँ भन्नु, एमजी मार्गमा कहिलेदेखि सुरु होला जस्तो छ?
एमजीमा गान्तोकमा हुँदैछ तपाईँको मोस्ट प्रोब्ली तपाईँको 25मै होला।
25। ए ओके ओके, नेक्स्ट इयरदेखि।
हजुर, नेक्स्ट इयरको 1 फेब्रुअरीसम्म हुनुपर्ने।
ओके ए ओके ओके
त्यहाँदेखि तावाङमा प्लान छ, फेरि लद्दाखमा प्लान छ, मनालीमा प्लान छ।
ए ओके ओके ओके।
एउटा टिम अलग्गै बनाएको छ हामीले तपाईँको हिमाल चढ्ने, उनीहरू जान्छ हिमालमा चढेर फोटो खिच्छ हो।
ए ए
त हामीले स्पोन्सरसिप पनि गरिरहेको छ एथलिट्सहरूलाई, जस्तो साइक्लिङ भयो तपाईँको म्याराथन कुद्छ नि, उहाँहरूलाई जुत्ताहरू दिइरहेको छ।
ए हजुर।
अहिलेसम्म के हुने, स्पोन्सरसिप गरेको हामीले 2 वर्ष भयो कि, तर हामी आउनु चाहिँ खोज्दैन अगाडि तपाईँको।
ए ओके ओके।
अहिले चाहिँ अब कतिजनाको हाम्रो पर्सनल रेफरेन्सले पनि के भन्नु थाल्नुहुन्छ, अलिकति सोसियल मिडियामा आउनुपर्छ भन्ने।
ए इम्पोर्टेन्ट हो नि, किनकि अब जमानै प्रमोसनको छ होइन।
हजुर हजुर
सो राम्रो, तपाईँहरूले एकदम राम्रो गर्दै हुनुहुँदैछ। अनि सबभन्दा दामी कुरा भनेको त सायद यो तपाईँको देखेर धेरैजनाको आँखा खोलियो होला भन्ने चाहिँ मलाई लाग्यो कि हामीले लुगा लाउनु मात्र होइन, हामीले बनाउनु पनि सक्दो रहेछ त भन्ने खालके सोच आयो होला।
हजुर हजुर, किनभने प्रायःले लुगाको बिजनेस चाहिँ छोडिसकेको छ कि, अब प्रायःको त्यही गुनासो छ अनलाइनले बिजनेस बिगाऱ्यो बिगाऱ्यो।
हजुर। अँ, खाइदियो भनेर है।
हजुर हजुर, अन्त आफू पनि अनलाइन आउँदा भइगयो नि, एमाजोनमा आउँदा भयो, फ्लिपकार्टमा आउँदा भइगयो हो।
अँ। हजुर हजुर। सो मेन कुरा भनेको चाहिँ हाम्रो दार्जिलिङमा चाहिँ जति पनि व्यापारीहरूले, हाम्रो नेपालीहरूले लुगाको व्यापार गर्नुहुन्थ्यो, उहाँहरूले चाहिँ बजारबाट उठाएर बेच्नुहुन्थ्यो नि त।
हजुर
जस कहिले पनि त्यो हुन्छ नि, हामी पनि आफ्नो ब्रान्ड बनाउँ न त भन्ने चाहिँ सोचेको थिएन क्या।
हजुर, हामीले फेरि अहिले गभर्मेन्टलाई पनि एप्रोच गरिरहेको छ कि, जस्तै एउटा ज्याकेट बनाउँदा हामीले एउटा कारिगरलाई 1000देखि 1200 दिनुपर्छ, एउटा ज्याकेट बनाउँदाखेरि 400देखि 500 लिन्छ उहाँले।
हजुर हजुर। अँ। हजुर।
अन्त दिनमा एउटा कारिगरले 500को तपाईँको मान्नुहोस् 3वटा ज्याकेटसम्म बनाउँछ। अन्त सिधा भन्नु भने 1500 रुपियाँ हामीले एउटा बिहारको कारिगरलाई दिइरहेको छ।
अँ। अँ।
अन्त जति पनि बन्द भएको कमान छ नि, बन्द भएको कमान जति पनि छ, अन्त हामीलाई त्यो फ्याक्ट्रीमा बरु हामीलाई जग्गा दिउँ, जग्गा दिनुहोस्, हामी त्यहाँ सेटअप गर्छ आफ्नै पैसामा, हामी त्यहाँको बन्द भएको जो लेबर छ उनीहरूलाई ट्रेनिङ पनि हामी दिने है।
हजुर। अँ।
अन्त पर डेको मिनिमम 500देखि 800 रुपिस वेजेस दिने। अब 250 रुपियाँ पाउने पत्ती टिप्नु, त्यस्तो घाममा पत्ती टिप्नु, साँपको डर होइन, त्योभन्दा सजिलो मलाई लाग्छ तपाईँको टीलाई हटाउनु सक्ने इन्डस्ट्री भनेको चाहिँ टेक्सटाइल हो।
हजुर।
अब चाहिँ
हजुर।
टीलाई अगर कुनै इन्डस्ट्रीले हटाउनु सक्छ त्यो चाहिँ टेक्सटाइल हो। तपाईँको 250 रुपियाँमा लेबर पाउनु भनेको तपाईँको भगवान् पाएको जतिको हो।
हजुर हजुर।
अन्त हामी भन्दैछौँ, हामी एउटा गार्मेन्ट सेक्टरको मान्छेले भन्दैछ कि अगर हामीलाई 500 रुपिसमा लेबर दियो भने नि तपाईँको दार्जिलिङमा नभने पनि 100भन्दा ज्यादा फ्याक्ट्री खोलिन्छ। किनभने एउटा कारिगरले मिनिमम 150, 1500देखि 2000 रुपियाँ हामीले दिनु परिरहेको छ Per day.
दामी कुरा गर्नुभयो। हजुर।
अन्त हामीले पनि 500 रुपियाँमा एउटा कारिगर पाइरहेको छ। अन्त बिचरा त्यो पत्ती टिप्ने एउटा कमानको उसले मान्छेले पनि 250को बदली 500 रुपियाँमा टेबलमा बसेर गीत सुन्दै सिलाउनु त हो। अन्त यो इन्डस्ट्री चाहिँ ल्याउनु पर्ने हो खासमा क्या तपाईँको हिल्समा।
दामी कुरा गर्नुभयो सर, यो सोच्नुपर्ने विषय लाग्यो मलाई चाहिँ।
हजुर, टीलाई हटाउनु सक्ने इन्डस्ट्री चाहिँ टेक्सटाइलै हो अब
दामी। टेक्सटाइल नै हो, राम्रो भन्नुभयो, एकदम राम्रो। ल, सो तपाईँहरू पनि आउन सक्नुहुन्छ अफरोड गियरमा, अनि यहाँबाट तपाईँहरूले सामान लगेर चिसोको समयमा तपाईँहरू न्यानो बन्न सक्नुहुन्छ है त। अफरोड यो सम्झिनु होला, अफरोड आउटफिटलाई है त।
आउटफिट।
दामी। सो यो थियो आजको भिडियो। I hope कि तपाईँहरूले इन्जोय गर्नुभएको छ है। विशेष गरेर मैले एकदमै इन्सपिरेसनल मान्छेसँग आज भेट्ने मौका पाएँ, हाम्रो साङ्गे दा है, जसले यो अफरोड आउटफिट जुन सुरु गर्नुभयो अरे, इनिसिएटिभ सुरु गर्नुभयो अरे, एकदमै बवाल कुरा गर्नुभएको रहेछ है। मलाई पनि थाहा थिएन कि म त जस्ट गएर दोकान हेर्छु, अफर लागिरहेको छ त्यो देखाउँछु भनेर गएको थिएँ होइन। तर उहाँसँग बात गरेपछि चाहिँ मलाई लाग्यो कि ओहो, हाम्रो मान्छेहरू पनि यति अगाडि पुगेको रहेछ नि, यति अगाडि पुग्ने क्षमता भएको मान्छेहरू पनि रहेछ, तर पर्दा पछाडि नै भनौँ न उहाँ अगाडि नआएको मान्छे रहेछ भन्ने कुरा चाहिँ मैले रियलाइज गरेँ क्या। सो thank you, अनि आशा गर्छु अफरोड यो जुन आउटफिट छ, आउटफिट एकदमै बेसी ग्रो गरेको होस्, अनि चाँडै तपाईँहरूको ठाउँ गान्तोकमा पनि आउँदै हुनुहुन्छ, गान्तोकको साथीहरूलाई भनिरहेको छ है। अनि सोनादामा अलरेडी छ, दार्जिलिङमै रामाडा होटल आज जामको बेसमा म गएको थिएँ त्यहाँ एउटा, अनि त्यता पोलो होटल पनिनियाको छेउछाउ पनि छ अरे। सो अनि अर्को कुरा, बवाल अफर पनि लागिरहेको छ, तपाईँले 500 रुपियाँमा 1000 रुपियाँमा विन्टरमा लाउने प्यान्ट्सहरू ज्याकेट्सहरू पाउँदै हुनुहुन्छ। सो तपाईँहरू पनि किन्ने सोच्दै हुनुहुन्छ भने जानुहोला। मैले आफैले हेरेर आएँ, प्रडक्ट पनि राम्रो छ है। अनि सबभन्दा राम्रो कुरा भनेको चाहिँ हामीलाई मनपर्ने खालके स्टाइलिङ पनि राम्रो छ क्या। सो तपाईँहरू जान सक्नुहुन्छ। अनि सपोर्ट भन्दा पनि तपाईँहरूलाई त्यसै पनि प्रडक्ट मनपर्ने छ है, सो राम्रो हुन्छ है त। सो अहिलेलाई म बिदा लिन्छु, बाई बाई। सबैजना बबाल रहन चाहिँ नबिर्सनु है त।